सुदुरपश्चिम प्रदेश सभाको पहिलो बैठक गत वर्ष माघ 21 गते बसेको थियो। पहिलो बैठकबाट हालसम्म आइपुग्दा संसदका दुई अधिवेशन सम्पन्न भइसकेका छन् भने तेस्रो अधिवेशन जारी छ। पहिलो अधिवेशनमा 21, दोस्रो अधिवेशनमा 52 र तेस्रो अधिवेशनको हालसम्म दशौं पटक गरी यो अवधिमा 83 पटक संसद बैठक बसेको छ। संसदीय व्यवस्था सुरु भएको यो एक वर्षको अवधिमा सुदुरपश्चिम प्रदेश सभामा सांसदहरूको बैठकमा अनुपस्थित हुने क्रम बढ्दै जान थालेको छ। प्रदेशसभा सचिवालयका अनुसार 83 पटक बसेको संसद बैठकमा डडेलधुराबाट निर्वाचित नेपाली कांग्रेसका सांसद कर्णबहादुर मल्ल सबैभन्दा बढी 41 पटक संसद बैठकमा अनुपस्थित भएका छन्। कांग्रेसकै सांसद गोविन्दराज बोहरा पनि 32वटा बैठकमा अनुपस्थित रहेका छन्। सत्तापक्षी दल नेकपाभित्र पनि केही सांसदहरू 15 भन्दा बढी बैठकमा अनुपस्थित देखिएका छन्। समग्र प्रदेशको विकासका लागि नयाँ कानुन बनाउने संसदमा आफ्ना सांसदको अनुपस्थित बढ्दै जाँदा पनि राजनीतिक दलहरूले यसतर्फ ध्यान दिन सकेका छैनन्। नेपाली कांग्रेस संसदीय दलका सचेतक टेकबहादुर रैकाउजीले अबका दिनमा बैठकको उपस्थितिलाई लिएर सचेत हुने बताउनुभयो। संसदमा प्रतिपक्षी दलको भूमिकालाई लिएर आलोचना भइरहेका बेला उहाँले तुरुन्तै संसदीय दलको बैठकमा यसबारेमा छलफल गरिने बताउनुभयो।
पहिला त हाम्रो संसद दलको बैठक हुन्छ, हाम्रो चाहिँ उपस्थिति छैन। जनमानसले हाम्रो पछाडि गुनासो गर्छन्। एउटा त प्रतिपक्षमा 12 जना मात्र काङ्ग्रेसका सदस्य भएका, त्यही पनि सदनमा उपस्थिति नहुने प्रतिपक्षको भूमिका चाहिँ सकारात्मक भएन। यिनीहरू आफ्नैमा आत्मबल कमजोर छ भन्ने सन्देश चाहिँ जनताको बिचमा नराम्रो गएको हुनाले सबै मान्य सभासदहरूले सदनमा उपस्थिति हुनका लागि चाहिँ अनुरोध गरिन्छ भन्ने पत्र पनि लेख्छौँ। बैठकमा हामी संसद दलको बैठकमा छलफल पनि गर्छौँ।
सत्तारूढ दल नेकपाभित्र पनि सबै बैठकमा उपस्थित हुने सांसदको संख्या न्यून छ। कैलालीको प्रतिनिधित्व गर्ने सांसद सुशीला बुढाथोकी बाहेक अन्य सांसदहरू सबै बैठकमा उपस्थित भएका छैनन्। बुढाथोकीले 83वटै बैठकमा उपस्थित जनाएर राम्रो उदाहरण पेश गरे पनि अन्य सांसदहरूमा भने त्यो उदाहरण लागू भएको छैन। नेकपाका संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङले संसदका आगामी बैठकहरूमा सांसदहरूको उपस्थितिलाई लिएर गम्भीर हुने बताउनुभयो।
आगामी दिनको लागि पनि हामीले संसदको बैठकको कामलाई नै प्रायोरिटी दिने, मुख्य काम त्यही हो भन्ने गरी गरेका छौँ र हामीले सरकारलाई पनि भन्ने अनुरोध गरेका छौँ र विभिन्न सङ्घ संस्थाहरू अथवा सरकारको कुनै एजेन्सीहरूलाई पनि भर्सक हाम्रो प्रदेश सभा सञ्चालन भएको दिनमा सांसदहरूको उपस्थिति हुने कार्यक्रमहरू नराखिदिन पनि हामीले अनुरोध गरेका छौँ। तर पनि हामीले सांसदहरूलाई सबभन्दा मुख्य काम भनेको प्रदेश सभामा उपस्थित भएर जनताको कुराहरू गर्ने र प्रदेश सभाले आवश्यक नियम कानुन बनाउने बेला अनिवार्य उपस्थित हुने र प्रदेश सभाको हरेक एक्टिभिटीमा अनिवार्य उपस्थित हुनलाई हामीले भनेका छौँ।
प्रदेशसभा नियमावली अनुसार लगातार 10 बैठकमा सभामुखलाई जानकारी नगराई अनुपस्थित हुने सांसदलाई कारबाही गर्ने प्रावधान रहेको छ। प्रदेशसभामा लगातार दशौं बैठकसम्म अनुपस्थित हुने सांसद नभए पनि नयाँ कानुन बनाएर प्रदेशलाई व्यवस्थित बनाउने बेला बैठकमा अनुपस्थित हुने सांसदहरू भने बढ्दै गएका छन्। प्रदेशसभा सचिवालयका उपसचिव तेजप्रकाश जोशीले लगातार 10 पटकसम्म बिना जानकारी बैठकमा अनुपस्थित हुने सांसदलाई मात्र कारबाही गर्ने प्रावधान रहेको बताउनुभयो।
अब यसमा प्रदेशसभा नियमावली 2074 मा व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार लगातार 10वटा बैठक लगातारको कुरो छ हैन, यहाँहरूले चाहिँ स्मरण रहोस्, लगातार भन्नाले कन्टिन्यू जोडिएको अवस्थामा 10वटा बैठकसम्म बिना जानकारी, फेरि बिना जानकारी र लगातार दुईटा शब्द चाहिँ यहाँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जानकारी पनि दिएको छैन र लगातार 10वटा बैठकमा चाहिँ अनुपस्थित छ भने सभामुखज्यूले चाहिँ कारवाही गर्न सक्ने भनेर त्यहाँ व्यवस्था गरिएको छ। र अब त्योभन्दा बाहेक सभामुखज्यू कहाँ जानकारी दिइएको अथवा कुनै काम विशेषले गएको र यी जानकारी पश्चात चाहिँ सभामा एग्रिमेन्ट लिएर गएको अवस्थामा कारवाही हुने व्यवस्था छैन।
भोट हालेर संसदमा पठाएका सांसदहरू अनुपस्थित रहँदा जनताका आवाजहरू ओझेलमा पर्ने खतरा बढिरहेको छ। जनहित, प्रदेशको विकास र संघीयतालाई स्थापित गर्न प्रभावकारी कानुन बनाउने यो अवस्थामा बैठकमा अनुपस्थित हुने परिपाटीले सांसदहरूको गैर जिम्मेवारीपनलाई झल्काएको नागरिक स्तरमा चर्चा चल्न थालेको छ। प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको उपस्थिति पनि संसद बैठकमा उत्साहजनक छैन। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।